Current chow chow guys after so long time. यसरी जोस जागरको साथ उठ्ने जस्तो फिल भएको थिएन किन
मम्मी।
झन्डै मैले स्वाद बिर्सिसकेको रहेछु हौ। त्यो चाहिँ अर्घ चढाउने अनि त्यसपछि भात खाने। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. यो चाहिँ मेरो दिदी, नाम भन्न तेरो।
के भन्नु, मेनुका निरौला गौतम।
मोनिका गौतम निरौला। अनि साथीहरू आज चाहिँ भनेको चाहिँ ब्लग अरे व्रतको दोस्रो दिन। अनि यसरी जोस जागरको साथ उठ्ने जस्तो फिल भएको थिएन किन भन्दा व्रत भन्दा पनि मेरो यो हात अस्ति लडेकाले होला दुखेर मर्न आँटिसक्यो साथीहरू, के भएको। अनि आज चाहिँ अब व्रतको दोस्रो दिन नुहाइधुवाइ गरिवरी अब हामी चाहिँ यहाँ पूजा गर्न आँट्दैछौँ। त्यहाँ तुलसीलाई पूजासुजा गर्ने अनि त्यसपछि अर्घ चढाउने अनि त्यसपछि भात खाने। हिजो चाहिँ हामीले अब त्यही पानी मात्रै खायौँ, अरू केही खाएको छैन साथीहरू, फलफुलहरू पनि खाएको छैन। यस्तो यस्तो दह्रो त्यो एकादशीको व्रत लिँदा नि मेनका त्यो के भन्छ सक्दिनँ त म, किन अहिले यस व्रतमा त त्यस्तो हुँदैन फेरि।
मामुलाई मिसालाई तेल दिनु है।
के को तेल? आमालाई भन न, आमाभित्र हुन्छ। अनि अर्थ एकादशीहरूको व्रत लिँदा साथीहरू म यस्तो हुँदिनँ क्या, मलाई यति भोक लाग्छ, खाउ खाउ लाग्छ। अब तिजको व्रतमा त खोइ तिर्खा पनि लाग्दैन देख्नु म डाइरेक्ट हामीले बेलुका पानी खाएको भन्नु त हामी कति दरा हुँदो रहेछौँ तिज भने बुढाको लागि भनेपछि मेनुका होइन, बुढाको लागि हो नि त व्रत बसेँ कि कसको लागि बसेँ कि भिनाजुको लागि हो।
होला है।
अनि बुढाको लागि भए चाहिँ यति तागत आउँदो रहेछ साथीहरू। तपाईँहरू पनि व्रत बस्नुभयो होला, सकि नसकी
तर फुल हेर्न कस्तो राम्रो है, ड्रागन फ्रुटको फुल हेर्न कस्तो राम्रो फुलेको।
उठ्नुभयो होला, नुहाउनु भयो होला, पूजा गर्नुभयो होला, भात पकाउँदै हुन्छ। हाम्रो चाहिँ भात पकाउनेमा एकदम सजिलो छ। लक्ष्मीले अघि बिहानैदेखि सिठी लाकी लगाइछिन्, पूजासुजा गरिसक्दा अब खाने बेला पनि हुन्छ होला, अनि टक्क खाइहाल्ने साथीहरू। बढी भोक लागेको छ अहिले त, कुही कुही भएको छ, राति निद्रै लाग्दैन जस्तो भएर फेरि माथि गएर कागती पानी बनाएर खाएर सुतेको ल मेनुका थाहा पाइ।
राति
अँ आयो कस्तो भयो नि। अनि मेरो मेहेन्दी हेर्नु नि अब दामी भएको छ। अब चाहिँ हामी पूजा गर्छौँ।
कुन पूजा?
अनि यहाँ पूजा, मम्मी मम्मी आउनु न पूजा गरौँ। अँ
गोबर खै त?
म त बनाउनु भएको छ, अर्घ दिनुपर्छ गाइज। तपाईँहरूलाई के सिकाउनु, तपाईँहरू झन् जान्ने हुनुहुन्छ होला।
हो त, मङ्गलबारको त्यही किनिदिन्छु त अर्को।
के दिनु? ए पूजा गर्ने ठाउँ रेडी, यहाँ हाल्नुपर्छ अर्घ। कसले गाइज हामी पूजा गर्न थाल्यौँ।
यहाँ पनि आइसक्नु भयो।
अहिले चढ्नु अर्को
मम्मी चार भयो।
भयो।
डाँफले गर्नु भत्किँदैन। गाइज पूजा सक्यो, क्यामराम्यानलाई देखाऊँ है। हेलो क्यामराम्यान, घोचो काँडाले क्यामराम्यानलाई यहाँ रोज फुलको काँडाले घोचो। खोइ ए यहाँ कोतारेछ नि मैले अलिअलि। ए हेलो भन्नु क्यामराम्यान। यो क्यामराम्यान मेरो मामाको छोरी साथीहरू आराध्या दाहाल होइन के होइन बोल्दैन त यो दाल
हो, दाल त हो त।
कि वाग्ले
हो,
दाल त
वाग्ले हो जस्तो लाग्छ, वाग्ले होला।
वाग्ले हो त
वाग्ले त।
आमा मम्मी होइन। गाइस हिजोको व्रतपछि आजको खाना भात साग पापडी के अरे पकौडा अनि अचार दाल, राजमाको दाल टक्क लाएर थोरै मिठो भएको छ आज।
घिउ खान्छौ? मेनकाले घिउ हाल्दैन। घिउको बट्टाले
यहाँ सबैभन्दा मिठो त सागै
खोइ यो पन्नालाई मजाले पक्राइ।
दामी।
एक्सक्युज मी सुरक्षा, खानु खानु
त्यो तेल हाल्दैन।
तपाईँ खानु न।
त्यसलाई छ त नि, खानु त्यो पकौडा
छ तपाईँ खानु न।
तपाईँहरू पनि गम्ती गम खानु होला है साथीहरू।
ती हाल्नु भात अनि खानु न।
यहाँ मोनिकालाई दिए बरु एउटा।
अब
है आमा, आमा म यहाँ बसेर खाँदैछु, छ त यहाँ हाल्दै हाल्दै हुन्छ मम्मीले। यो चाहिँ च्याउको है गाइज, सानीमाले बनाउनु भएको
भात बनाउन चाहिँ मैले बनाएको है।
हो। अनि तपाईँहरू के गर्दै हुन्थ्यो नि त?
मैले के लगाइदिएको?
ए लक्ष्मीले बनाएको अरे, मलाई घिउ नदे है।
केलाको ठेक्का चाहिँ पारिदिनु भयो।
यो चाहिँ च्याउको हो।
भयो घिउ।
बाउनीलाई च्याउ, यो चाहिँ च्याउको हो।
त्यसलाई मनिका घिउ खान खान्न भने ओइ खान्नस्?
परालमा फलेको के?
घरमै फलेको क्या, अब किनेको होइन।
अलिकति खान त, हालिदिन्छु। मिठो छ यो त, घरकै हो, घरकै हो,
परालमा फलेको के हो?
के त्यो थोरै ल्याएपछि नखाने भन्दा नि हेर्नु गाइस, माइतमा यस्तो कर लाएर खान्छन्, खुवाउँछन्।
शुद्ध।
हेर्नु पित्तिको बिहान कति दिने।
मलाई पनि अलिकति
मिठै छ कि, तर मलाई खानै मन लाग्दैन।
आमा तपाईँ खानु अलिकति चाख्नु।
गाइज, हामी चाहिँ भोगटे खाना यहाँ तयारी गऱ्यौँ, किन भन्दा हिजोको व्रत भएर खोइ के भयो, मलाई त के खाउँ के खाउँ के खाउँ, अमिलो पिरो टक्क खाऊँ खाऊँ भएर ए
अब कटुले नलाउँछस् त के गर्नु त?
उ त्यो भित्र जिलेट कलर जस्तो हुन्छ नि, त्यही हो।
अमिलो पिरो के खाउँ के खाउँ भयो। अनि भाइलाई भोगटे लिएर आइज भनेर ल्याएको। ए सुरक्षाको फेभरेट टोपी। अनि भोगटे चाहिँ हरियै छ है गाइज, पाक्ने बेलै भएको छैन, खाने बेलै भएको छैन, र पनि खाउँ खाउँ लाग्यो अनि ल्याएर खाएको है हामीले चाहिँ। लिन लिन त्यो उताको पितिको ल्याइहाल्न हतार खाइहेरौँ ल कस्तो छ, तर बेला अलि भएको छैन।
तिमीलाई मम्मीले छोड्याएर दिन्छ ल।
अमिलो अमिलो खति त्यति त खा। आफै छोडाइहाल्छ नि।
हो।
मिठो।
अनि भोगटे मिठो लाग्छ क्या साथीहरूले। साथीहरू, अलिक भोगटे मिठो लाग्छ।
हो र
ल भन्छ
गाइज, घर हिँड्नलाई रेडी भइसक्यो, साथसाथै यहाँ खाजा पनि पाएको current chow chow guys, after so long time. यसपालि त 2 महिनाभन्दा बेसी भयो लसी नखाएको।
हो र,
अँ एकदम थुप्रो भयो साथीहरू नखाएको।
बरु हामीले खाइरहेको थियौँ।
म पनि
सुरक्षाले पनि खाँदैछु। आत्तिएर कुदेर आउँछ अनि
यहाँ यहाँ साथीहरू, चाउचाउ।
आफ्टर सो लङ टाइम, 2 महिनाभन्दा बेसी भयो। ओ my God, रहा नहीं जाता अरे क्या। खाए ल साथीहरू।
अब भनौँ, त्यसो भए अनि खाने साथीहरू भन्नु।
ओ my God, म त झन्डै टेस्टै बिर्सिन आँटेको रहेछु नि।
ल, त्यसो गरौँ। चेस।
टेस्ट
खाएर
यसो गर्दा कति राम्रो
खाए ल।
साथीहरू भन्, खाएर।
खाएला। मौसम खुब खुल्लै राख्ने भएर उहाँ अनुहारै छोपिन्छ।
लसुन चाहिँ पकाएको पकाइछ है साथीहरू।
यो लास्ट एउटा
झन्डै मैले स्वाद बिर्सिसकेको रहेछु हौ।
उहाँ हेर्नु भएन त्यसलाई।
अस्तिदेखि खान मन लागेको, खाना सायद नजुरेको।
अस्ति पनि खाएको हामीले क्या।
हाम्रो पालो आएन।
आयो पख, अलिअलि म यहाँ रस हालिदिन्छु, पानी हालिदिन्छु अलिअलि
मसला हाल्न बेग्ला बेग्लै बोटीका बोटी तपाईँ खाँदा सुक्खा भएछ।
के को पानी?
सुक्खा
के भयो? कसको सुक्खा भयो नि? ए मैले खाँदा भयो त त्यो एउटा लिएर।
हुन्छ, अलि पानी हालिदिनु, त्यति सुक्खै खाने।
पानी हाल्छु।
त्यही त अलिकति पख्न त।
यता झिँगा पनि हाल्छु।
ती छ त पानी लग्यो त भाँडामा, त्यही हाल्दैन, तातै छ त त्यो।
हजुर हाल्छु।
ओ my God, यस्तो मिठो छ, यस्तो मिठो छ, के भन्नु र।
के
थाप यहाँ पानी थाप्नेमा
मैले खालि एउटा सबै हालिस्।
अब
खानु पिरो पानी त भाइलाई
पानी।
यसको पानीको बोतलै भेटेको छैन मैले।
त्यो आरीको पानी दियो नि, तातो पानी हो त।
दे त ल।
सँगै यहाँ आएर मेरो टाउको दुखाउने काम नगर है त।
उँधो गिलास लिएर आऊ, जाऊ त।
यस्तो दामी भइरह, यस्तो मिठो भइरह, म के भन्न सक्छु र, बयान गर्न सक्दिनँ। कति चाहिँ मिठो भएको छ भनेर म बयान गर्न सक्दिनँ। करेन्ट चाउचाउ, करेन्ट चाउचाउ खाएर बाउलाई के भन्नुहुन्छ होला बाबाले।
जाऊ कता जानु फेरि भाँडा ल्याउनु
को को छ भाइ त?
सबै। 20 10 20
मिठो भयो गाइज।
50को नोट हराइरह।
5 कहाँ भयो 50?
मैले चोरे जत्तिकै भयो त हौ।
लक्ष्मी र सुरक्षा थियो, सुरक्षाको पैसा हरायो।
कता हावाले उडायो कि क्या?
खै कहाँ राखेर एकैछिनमा हौ फेरि।
हामी क्या चौकी बारी खेलेको थियौँ, त्यही भएर कहाँ लगायो कहाँ लगायो थाहा भएन हामीलाई।
फिनिस अलिकति फिनिस गाइज।
र अलिकति छ साथीहरू।
तैँले एउटा खोर्सानी सबै हालिस् मैले क्या। आम्मामा।
यस्तो दामी, स्वर्ग पुगे जस्तो फिल हुन्छ यार।
साथीहरू, अब म मात्रै छु है खानालाई।
त्यो मम्मीलाई बोला त माथि। त्यो खाइहाल्यो भने खाइहाल्यो, नभए
मम्मी,
साथीहरू म पनि खाँदैछु है।
ओ मम्मी, लक्ष्मीले बोलाउँदैछ।
ल
लास्टमा खानेको त धेर भएको
ल पर बस्दै हुन्छ दादा आयो खाए।
बाबाको भाँडा पनि खाइदिन्छु त यो बाबालाई पनि। बाबा धेरै खानुहुन्न नि त, पेट दुख्छ।
आउनुभयो।
त्यो बाबा कहाँ जानुभएको?
साइकल बाबु
मोमो हुन्छ।
म दिन्छु नि त, सोध्दै
चिसो लिएर आउनु के भयो?
एकदम मिठो छ साथी। साथीहरू, अघि क्या मैले साउदी अघि मैले साउदी बाजी खेल्दै थिएँ। अनि त्यो बेला पैसा कहाँ गयो कहाँ गयो म थाहा भएन।
कति खानुहुन्छ मम्मी?
अनि त्यही बेला अनि
यो दुइटा हाल्नु पिरो, मैले यो दुइटा पिरो हुँदैन है। पिरो यो अलिअलि खानुपर्छ तपाईँले।
कसको बाबा त्यसो गर्छ?
यो उता नथिको
हुन्छ ल।
अनि गएर हामीले हेर्नुपर्छ होला है, हामी सानीमालाई पठाउँछ।
उता पछाडि मामा आमा अब बुवा आउनुभयो खान।
हाल्दै पिरो खाएको
बुवा यहाँ भिडियोमा
मम्मीलाई पनि पिरो हाल्दैछ अहिले।
अलिकति हाल्नु
टिकटक।
फेरि म निकाल्छु नि नपठाउनु।
अब मामा म मामा आमा बुवा खानुभयो। लक्ष्मी सानो मामा खाइसक्नु भयो, लक्ष्मी साथी खानुभएको छ, शरीरमा खानुहुन्छ।
सँगै त खाएर गएर भाइलाई खोप अनि पठाइदियो सानीमा। आमा चाहिँ माथि बसेर के खानु त, बच्चा खान भन्नुहुन्थ्यो अरे।
अनि अर्को यो आमा
बाबा कहाँ गएर आउनुभयो?
खाइसक्नु भयो, अर्को आमा बाँकी छ है। त्यो चाहिँ खाइसक्नु किन्नुहोस् त मेरो अब
सम्मलाई भेट्न गएको
खेत किन्नु
चौधरी किन? हँ? काम छ। के काम भन्नु न?
अनि साउदी बाजी खेल्ने क्या, हराउनु पर्ने पैसा एकछिन क्या, एकछिनमा हेरेको भए हुँदैन।
पढाएर त्यसलाई
अनि त्यहाँबाट
बोतल
है
के बोतल हो नि बाबाको त हाल्दैनस् यो? हाल्दै थियो। अनि पिरो पिरो थोरै हाल्यो, त्यही भएर त्यस्तो धेरै पिरो खानु नखाऊ।
यहाँ के छ यसमा? पानी।
सँगै खाइसक्यो जालु सानीमालाई पठाएको।
पिरो थोरै हाल्दै सेतो सेतो भएकै भए।
अन्डा हाल्छु पुरा।
छ भन्दा क्या मै हो त्यहाँ चाहिँ कलेन लेडी है, कलेन लेडी खाइन नि त मैले अहिले कलेन लेडी
मम्मीले खान्न त? म अरूलाई किन थोरै लाग्यो एउटा?
बिर्सेछु मैले लिएर आउनु।
हाल। के स्वाद
बाबा बाबा
म खान्नै आधी भाइ लक्ष्मी आधी दिन्थ्यो त
कति हुन्छ।
बाबा
भाइले।
ल जानु त खाना
यो खाना।
आमा चाहिँ यहाँ के देखाइबस्नु भएको छ, त्यहाँदेखि फेरि मामा खान आँट्नुभयो।
फेरि यहाँ अलिकति बनाइसकेको। कति पिरो खाएन खा।
गाइज फेरि सबको भागबाट अलिअलि लिएर आएँ मैले त, साथमा अन्डा पनि।
मैले दिएको
ए लक्ष्मीले दिन्छ, लक्ष्मी सुरक्षालाई पनि देऊ
ल अलिक सेलाओस् न अनि।
मैले सेरा बनाएर मामा चाहिँ अहिले नि बाख्नु।
ए दिएँ है मनिका, दिएँ है। चित्त बुझाउने काम सबैमा
अन्डा।
अब म फेरि खाएर आएँ है साथीहरू।
सबै पोलिदियो सुरक्षा।
अनि क्या खाँदाखेरि खानुभयो नि त साथीहरू तपाईँहरूले गएको साथीहरू बुझ्नुभयो।
बुझ्नुभयो बुझ्नुभयो।
तपाईँहरूको साथीहरूलाई पो भनेको ल
उयो सामानले चाटेन छ, त्यसको नि चाट्नु
चाटेको।
भरे हग्नु सक्छु त होला।
उता हेर्नु चाख्ने मान्छे, उता हेर्नु खाइसक्ने मान्छे, उता हेर्नु लक्ष्मी, उता हेर्नु लक्ष्मी।
लक्ष्मी अरे, तिम्रो लक्ष्मी हो?
मेरो लक्ष्मी गौतम, तपाईँको चाहिँ लक्ष्मी छोरो मामु।
तेरो टाउको।
उहाँ पनि जानु न, उहाँ पनि हुनुहुन्छ नि त लक्ष्मी।
अँ उगा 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 लुगा पाउने ठाउँमा पनि लक्ष्मी छोरो मामु हुन्छ नि।
खोइ सानीमाको उयो यहाँ
अँ अन्त
छिटो खाऊ न, लुगा लगाएर जानुपर्छ त अब घर।
हुन्छ।
घर जाने होइन?
लक्ष्मी आन्टी।
यहाँ छ, मेरो पनि।
लक्ष्मी
सानीमालाई यो हाल्नु।
लक्ष्मी आन्टी चाहिँ हाल्नुहुन्छ।
यो हाल्दा नि भयो।
भन्दाखेरि एउटा
त्यो पिरो।
लक्ष्मी आन्टी।
थोरै हो।
के खायो तिमीले? पिरोसँग खायो? ए, एउटा यता भ्लग बन्दैछ।
खै काइयो?
यहाँ छ, यहाँ छ।
अन्डा खानुहुन्छ नि त, होइन?
छ। छैन, त्यो फ्रिजको पछाडि हौ। छैन भने त।
त्यही भएर केही नहालेको त अब पिरो खानु खानु।
सालमा? सालमा हिजो
थोरै हाल्नु, धेरै नहाल्नु।
यो पिरो
है सालमा।
तर फेरि धेरै पनि नखानु, फेरि त भाइलाई फेरि उयो त्यो हुँदैन भने क्या।
यो पनि हाल्नु, यो दुइटा।
दुधबाट चाहिँ केही पनि जाँदैन, यति पकाइदिनु म भनिदिन्छु।
किन हाल्दैन?
ल।
मलाई पनि दिएन, अलिकति एक्लै काटेर खाएँ।
यत्रो चारो काटेर खाएँ। खोइ कु काट्ने पिरो होइन हौ। त्यो त हाल्दा हुन्छ।
हेलो।
गाइज, अब चाहिँ घर जाने बेला भयो, करेन्ट चाउचाउ खाएर होइन, मम्मीले टिका लाउनु भएको रहेछ।
टिको छैन।
अनि यहीँ आमा, आमा बाई। ए, उसलाई पनि देखाउनै पऱ्यो नि होइन। बाई बाई लिन्डोस। ए अन्त अब चाहिँ हामी जान्छौँ। गाइज, घर आइपुगिसक्यौँ। अघि आएको सुरक्षा सुतेर यस्तो दिक्क लागेन, झुम्कादेखि नै सुतेँ कि झुम्कामा क्या फेरि बाबा ठ्याक्क म्याजिक सफारीबाट उत्रेको वासिङबाट आउँदा म्याजिक सफारीबाट उत्रिनु पनि म्याजिकमा चाहिँ त्यही मेरो साथी रहेछ माइलो चाहिँ त्यो फलुमा चाहिँ त्यो कान्छो हो, त्यसको दाइ तिनजना हो नि, माइलो चाहिँ रहेछ। आऊ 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 भनेर बोलाइहाल्यो, त्यसको म्याजिकमा चढेको। अनि त्यसको त्यो के अरे खलासीलाई पैसा दिन्छु लिनै मान्दैन, बाटोमा अरूसँग उठायो नि त। अनि क्या साथीहरू, मेरो कहानी सुन्नु ठ्याक्कै बुवा आउनु पनि लाजले मोबाइल राखेको। अनि त्यसको के अरे खलासीलाई भाडा दिएँ होइन, के भन्छ, अह नलिने तपाईँको भन्छ। अनि किन नलिनु, लिनु न भनेको, अँ त्यसले मलाई नलिनु भन्नुभएको छ दाइले, दाइले मलाई नलिनु भन्नुभएको छ भन्छ। त्यो त मान्छे गरी मलाई त लाज लागेर। अनि त्यसपछि ऊ त्यतिखेर अब लिएरै राखेँ। अनि त्यसपछि उत्रिँदाखेरि अनि उत्रेपछि त्यसलाई खलासीलाई नि त्यसलाई दिँदा त लिँदैन थियो। अनि त्यही खलासीलाई जबरजस्ती दिएर सफारीमा चढेको, मुला त सफारीमै पो आएछ फेरि दिनलाई। राख तिमी भन्छ क्या फेरि, ए राख कहाँ भाडा लिन्छु म तिम्रो भन्छ नि, राख, म चाहिँ फेरि तँ भन्छु क्या, लि तेरो भाडा म भाडा चाहिँ लिँदैन, जसलाई जहिले मलाई फ्री छोडिदिन्छ भनेर भन्यो। तर त्यसले मलाई प्रायः भेट्यो भने फ्री छोडिदिन्थ्यो क्या अरू बेला पनि पहिले पहिले। चुप लाग्नु साथी बिहोरा त्यसको छोरा छ त्यो पाइदियो बोल्नुहुन्छ। अनि त्यसो भएर गाइज, अनि फ्रीमा ल्याइदियो झुम्कासम्म, त्यहाँदेखि सफारीमा आएँ, त्यहाँदेखि म्याजिकमा आएँ। अनि त्यो त भयो होइन। अनि साथसाथै अनि भोलि पनि छुट्टी होइन साथी, मलाई थाहा थियो होइन, र पनि म किन यस्तो बुरुक बुरुक गरेर घर आएको नि, आज बस्नु नि, आज बस्नु नि, अनि भोलि आएको भए कति हुन्थ्यो। अनि यो मेन कुरा भन्नै छ, यहाँ आउनु।
मेरो इटर काम पनि त
भोलि त्यही त। यहाँ बस्नु, एउटा कुरा भन्नु छ तपाईँसँग। अनि गाइस, हिजो त्यत्रो होइन हामीले प्र्याङ्क कल गरेको I love you बुढा भन्ने, अनि मेरो आलु बुढा चाहिँ कस्तो त तेरो दिमाग के अरे के भन्नुभयो तपाईँले, के भन्नुभयो मलाई, तेरो खुस्क्यो कि क्या अब भन्नुहुन्छ हौ I love you. मलाई त अरूले चाहिँ थाहा भएन, मलाई मेरो बुढाले चाहिँ मैले I love you बुढा भनेर त्यसरी फोन गर्दाखेरि I love you to बुढी भन्नुहुन्छ भन्ने मलाई पुरा विश्वास थियो। तर मेरो बुढाले चाहिँ मलाई धोका दिनुभयो यहाँनिर। किन धोका दिनुभयो तपाईँले भनेर पनि मैले बुझेँ, किन भन्दा ओल्लो घाटमा बाबा दिदीहरू सुत्नुभएको थियो अरे, लाज भयो अरे। आयो अनि लाज भयो अरे, अनि त्यही भएर भन्नुहुन्छ अहिले चाहिँ। अनि गाइस घर आइसकेँ, सुरक्षा चाहिँ उहिलेदेखि सुत्दै सुत्दै आएकी कि म्याजिकदेखि नै निदाइरहेकी छिन्। अनि म चाहिँ खाना बनाउँदैछु, अब घर आएपछि त्यही हो खाना बनाउनु परिगयो होइन। अनि यहाँ साथसाथै ब्लगको पनि एन्ड गर्छु, तर भोलि छुट्टी रहेछ क्या, म भोलि आएको भए हुने रहेछ र। अब जे भए पनि आइहालेँ। स्टे ट्युन गाइज, अब फेरि यस्तै यस्तै भिडियोहरू आउँछ, राम्रो राम्रो आउँछ। प्लिज माया चाहिँ नमारिदिनु होला, हेरिदिनु होला भिडियो। तपाईँहरूको साथ सपोर्ट एकदमै धेरै जरुरी छ। सब्सक्राइबर पनि हुँदै हुनुहुन्छ, तर वाच टाइम पनि पुरा गर्नु पनि त साथीहरू, त्यही भएर प्लिज साथ चाहिँ सपोर्ट चाहिँ गर्नु होला भन्दै स्टे ट्युन। फेरि पनि यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने बाचाको साथ आजको भिडियोलाई यही एन्ड गर्न चाहेँ। Okay, bye, love you all.